नमस्कार, पोखरा मिडिया हेरेर बस्नुभएका सम्पूर्ण दर्शकहरूलाई म ज्योतिषी लक्ष्मण पौडेलको तर्फबाट स्वागत गर्न चाहन्छु। ओम श्री गणेशाय नमः, श्री सरस्वत्यै नमः, श्री स्वस्थानी परमेश्वर्यै नमः। यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुतस् तुन्वन्ति देव्यैस्तवैर् वेदैः साङ्गपदक्रमोपनिषदैर् गायन्ति यं सामगा। ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपुः शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डलप्रविलसन् मुक्तावली शोभिता सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरं। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसादाद् वक्ष्यामि नारायणकथामिमां। नारायणं नमस्कृत्यं नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। सम्पूर्ण दर्शकहरूले स्वस्थानी परमेश्वरीको किताबमा फुल अर्पण गरेर दण्डवत प्रणाम गरी पुनः फुल लिएर पाठ श्रवण गर्नुहोला। अथ पञ्चम अध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, दक्ष प्रजापतिले आफ्ना 33 कोटी कन्या 33 कोटी देवतालाई कन्यादान दिएर ढुक्क परेका र विष्णुका छलद्वारा सतीदेवीको विवाह र श्री महादेवका साथ भएका कथाहरू मैले विस्तारपूर्वक तिमीलाई सुनाएँ। अब कुन कुन सुन्ने कुराहरू सुन्ने इच्छा छ भन। कुमारजीको आज्ञा सुनि अगस्त्य मुनि पनि अति प्रसन्न भई सोध्नुभयो, हे कुमारजी, त्रिपुरासुरले गरेको तपस्या र श्री महादेवले त्यसलाई भस्म गराउनु भएको जो रहस्यमय र पुण्यमय अद्भुत कथा छ, म त्यसलाई सुन्ने इच्छामा छु। अगस्त्य मुनिको आग्रह अनुसार कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, अघि विष्णुले वराह अवतार धारण गरी जब हिरण्याक्षको वध गर्नुभयो, त्यो देखेर सम्पूर्ण दानवहरूको शक्ति क्षीण भयो। ती दुखी भएर खेद गर्न लागे। त्यसै बेला मय नाम गरेको दैत्य अपसोच गर्दै विचार गर्न लाग्यो, कामदेव नहुँदा रतिको जुन अवस्था भएको थियो त्यस्तै शक्ति क्षीण भएको मयले घोर तपस्या गरेर ब्रह्मलाई प्रसन्न गराई अमरत्व वर माग्ने इच्छाले तारकासुर र विद्युत प्रभ नाउँका आफ्ना दुई साथी सहित भएर हिमालयमा गयो। त्यहाँ ती तीन दैत्यले पुष माघ जाडामा कौपिन मात्र लगाएर तपस्या गर्दथे। वैशाख जेठमा मरुभूमिमा गएर पञ्चाग्नि तापेर तपस्या गर्दथे अनि साउन भदौमा खुला नागीमा रहेर तपस्या गर्दथे। यसरी तपस्या गर्दा गर्दा 10,000 वर्ष बिते। तिनका शरीरको हड्डी र छाला बाहेक अरू केही रहेन। तिनीहरूको यस्तो कठिन तपस्याबाट सन्तुष्ट भएका ब्रह्माजीले दर्शन दिई आज्ञा भयो, हे दानववीर हो, तिमीहरूका तपस्याबाट खुसी भएर वरदान दिन आएको छु, के इच्छा छ माग। ब्रह्माजीबाट यो आज्ञा भएको सुनि ती दैत्यहरूले बडो हर्ष मान्दै साष्टाङ्ग दण्डवत प्रणाम गरी दुवै हात जोडी बिन्ती गरे, हे कमलासन, हे पितामह, हामी अमरत्व चाहन्छौँ। हाम्रो बल पराक्रम ठुलो होस्। हामीबाट अब बनाइने तीनवटा सहरहरू आकाशमा विमान जस्तै एउटै भएर रहनेछन्। त्यसमा देवता र मनुष्य पुग्न नसकुन्। हामी ठुला बलवान र पराक्रमी हुन पाऊँ। यिनै वर हामीमा प्रदान होउन्। मयादि दैत्यहरूले मागेको वरदान सुनि ब्रह्माजी आज्ञा गर्नुहुन्छ, हे दानव हो, अवध्य वरदान त म दिन सक्दिनँ। मृत्यु नहोस् भन्ने वरदानलाई छोडेर अरू जे मागे पनि दिनेछु, फरक पर्दैन। ब्रह्माजीका यस्ता वचन सुनि मय दानव भन्दछ, हे प्रभु, मबाट आकाशमा बसाइने तीनवटा पुर एकै ठाउँमा रहने छैनन्।
ती अलग अलग रहनेछन्। जब 10,000 वर्ष पुग्छ तब ती तीनवटै पुरको मिलन आधा निमेषका निम्ति मात्र हुनेछ। ठिक त्यसै बखतमा एकै बाणद्वारा ती तीनै पुरलाई जसले नाश गर्ला त्यही वीरद्वारा मात्र मेरो मृत्यु होस्। हे अगस्त्य मुनि, मय दानवको यस्तो निवेदन सुनि तथास्तु भनी हाँसमाथि सवार हुनुभएका ब्रह्माजी आफ्ना लोकतर्फ जानुभयो। त्यस मय दानवले पनि जगतको नाश गर्ने मनसुवा लिएर आकाशमा तीन पुरको रचना गर्दो भयो। तीनवटा मध्ये पहिलो फलामको, दोस्रो चाँदीको र तेस्रो चाहिँ सुनको बनायो। आकाशमा रहेका ती तीन पुर सुमेरु पर्वतका तीनवटा सिंह झैँ देखिन्थे। नाना थरीका आँखी झ्याल भएका अग्ला अग्ला महलका अटालीहरू, ठाउँ ठाउँमा सुनका पाताले मोरिएका राम्रा राम्रा ढोकाहरू बनाइए। ठाउँ ठाउँमा मोती, प्रवाल, मणि, माणिक्य आदि राखिए। अनेकौं रत्नहरूमा बिजुलीको जस्तै प्रकाश चारैतिर फैलिएको थियो। महलका झ्याल ढोकाहरूमा चित्र विचित्रका हिरा मोतीहरू जडिएको थियो हुँदा त्यसमा चन्द्रमाको किरणको प्रतिबिम्बले झन झलझलकार देखिन्थ्यो। नाना रङ बिरङ्गका ध्वजा पताकाहरूमा लागेका मन्द मन्द वायुले फरफराउँदा अति शोभा पाउँथ्यो। विभिन्न कारिगरीको कृति झल्किने पङ्क्तिबद्ध महलहरूमा पनि रत्नै रत्नले जडिएका थिए। बाटा गल्ली र सडकहरूमा पनि कलाकारहरूको सिप झल्किएको थियो। विमानको जस्तो रूप भएको तीनवटा मिलेर एउटै देखिने त्यो पुर हजारौँ बगैँचामा छवटा ऋतुमा ऋतुअनुसारका विभिन्न फुलहरू ढकमक्क फुलेका र फलहरू फलेका समान देखिन्थे। धेरै तलाउहरूमा पनि अनेकौं प्रकारका कमलका फुलहरूले शोभा दिएको थियो। यस्ता तरहले ती त्रिपुरका दैत्यहरूका घर, बाटा, सडक, बगैँचा, तलाउ आदि बने। त्यहाँका बगैँचामा मयूर, कोइली, चखेवा आदि पंक्षीहरूले शोभा बढाएका थिए। हे मुनि, आफ्ना पतिका नङले जसका स्तनका गोलाकार घेरामा अर्धचन्द्राकार चोट लागेका कलश जस्ता कुचमण्डल भएका वारुणी मदिराका मदले रक्तवर्णका नेत्र भएका ठूला आँखा र नितम्ब बारुले कम्बर र कोइलीको जस्तो बोली भएका सधैँ लज्जाले अलि अलि लोलाएर हाँस्ने यस्ता सुन्दरी स्त्रीहरूले युक्त भएको त्यो पुर इन्द्रपुरी झैँ मनोरम देखिन्थ्यो। ती तीनवटा पुरमध्ये मय दानवले फलामको पुर तारकाक्षलाई दियो, चाँदीको पुर विद्युत प्रभलाई दियो र सुवर्णको पुर राजा मयले आफूलाई भनेर लियो। यसरी ती त्रिपुरका मालिकहरू आफ्ना आफ्ना मन्त्रीगण, ब्राह्मणवर्ग र नोकर चाकरले सहित आफ्ना आफ्ना स्त्रीहरूले शोभायमान भई आफ्ना शत्रु र तिनका सेनालाई जिती सुखपूर्वक तिनै लोकको आनन्द पाएर रहन लागे। सबै थोकबाट परिपूर्ण भएर घमण्ड र अहङ्कारले उन्मत्त भएका ती दैत्यले देवताहरूलाई जितेर उनीहरूका बगैँचाका रुख बोट बिरुवाहरू उखेल्न लगाएर आफ्नामा ल्याए। त्यो बाहेक देवलोकमा भएका अप्सराहरू र अरू सुखका साधनहरू पनि लुटेर चोरेर ल्याउन थाले। यसरी देवताहरूलाई अनेकौं दुःख र कष्ट दिँदा दिँदा धेरै समय बित्यो। त्रिपुरवासी दैत्यहरूका अत्याचारले पीडित भएका इन्द्रादि देवता अत्यन्त दुखित भई ब्रह्माजीका शरणमा गई आफूमाथि आइपरेका सम्पूर्ण दुःख र कष्टको विस्तार गर्दा भए। त्रिपुरवासी दैत्यहरूबाट भएको उपद्रवलाई बुझी देवताहरूलाई शान्त गराई विरञ्चीबाट आज्ञा भयो, हे सुरवृन्द, त्रिपुरासुर दैत्यहरू बडा बलिया छन्। हामीबाट तिनीहरूको नाश हुन सक्दैन। केवल श्री महादेवबाट मात्र ती दैत्यको नाश हुन सक्छ। त्यसकारण अब हामीहरू श्री महादेवका शरणमा जाउँ, उहाँ नै हामी सबैका गति हुनुहुन्छ। हे मुनि, यसरी ब्रह्माजीको आज्ञा पाई सूर्य, इन्द्र, वायु आदि देवता ब्रह्माजीका साथ लागि कैलाशमा पुगे। उहाँ श्री महादेवलाई देखि ब्रह्मासहित सबै देवताहरूले स्तुति गर्न लागे। हे त्रिलोकेश, हे पिनाकधारी, हे चन्द्रशेखर, हे मृत्युञ्जय, हजुरलाई कोटि कोटि नमस्कार छ। चन्द्र ज्योतिले प्रकाशमान भएका हे धरजुटी, हे नील लोहित, हे गंगाधर, हे पिनाकपाणि, हे पशुपति, हजुरलाई कोटि कोटि नमस्कार छ। तीखो धार भएको बञ्चरो र त्रिशूल लिने नन्दीलाई वरदान दिने जगतका आधार देवताका पनि देवता हजुरमा कोटि कोटि नमस्कार छ। सधैँ प्रसन्न रहने यज्ञका निधि हिमालवासी कैलाशपति महादेव कोटि कोटि नमस्कार छ। परात्पर परब्रह्म परमेश्वर इन्द्रादि देवताहरूको पनि सृष्टि पालन र संहार गर्ने यस्ता परमात्मा प्रमथाधिपतिलाई कोटि कोटि नमस्कार छ। धर्ममा वास गर्ने दिगम्बर धारण गर्ने भक्तहरूका प्रिय जगतका धाता विधाता सम्पूर्ण भोगलाई तुच्छ मान्ने यस्ता शितिकण्ठलाई कोटि कोटि नमस्कार छ। दक्षयज्ञ नाश गर्ने पुषाको दाँत भाँच्ने रतिपतिलाई भस्म गराउने हे पिनाकी, हे गिरीश, हे नीलकण्ठ हजुरलाई कोटि कोटि नमस्कार छ। श्मशान घाटमा बसेर भूत प्रेत प्रमथ गणले युक्त रहने अज्ञानको नाश गर्ने मोक्ष दिने हे विश्वेश्वर, हे त्र्यम्बक, हे कपर्दी, हे सर्व, हे रुद्र, हे हर, हे शम्भु हजुरलाई कोटि कोटि नमस्कार छ। हे अगस्त्य मुनि, ब्रह्माजीले सहित भएर देवताहरूले गरिएका स्तुतिद्वारा प्रसन्न हुनुभएका महादेवबाट आज्ञा भयो। ब्रह्माका साथमा रहेका हे देवता हो, म तिमीहरूदेखि प्रसन्न छु। लोकमा मबाट नदिइने कुनै वर छैन। तिमीहरूको जो इच्छा छ सो माग। महादेवबाट आज्ञा भएको सुनि प्रसन्नताले गदगद भएका देवताहरू बिन्ती गर्दछन्, हे परमेश्वर, परमेष्ठीका वरदानले मदोन्मत्त हुन गएका मया आदि गरिएका दैत्यहरूले हाम्रा वन र उद्यानमा भएका उत्तम उत्तम फुल बोट बिरुवा लुटेर लगी हाम्रो अमरावतीको सुन्दरतालाई नष्ट गराउनु बाहेक हाम्रा मेनका, रम्भा, उर्वशी आदि अप्सराहरूलाई समेत लुटी लगिदिए। हामी सबै देवताहरूलाई पनि नाश गर्ने ध्येयले बडो दुःख दिइरहेका छन्। हे ईशान, ती दैत्यको नाश गर्न स्वयं स्रष्टाको पनि सामर्थ्य छैन, विष्णुबाट पनि सम्भव छैन। यसकारण हाम्रो कल्याण जसो गर्दा हुन्छ त्यही नै वरदान हामीलाई प्राप्त होस्। हे ईश्वर भनिकन बिन्ती गरिएका देवताहरू श्री महादेवबाट आज्ञा भयो, हे देवगण, मेरो 11 अंश धारण गरेर रुद्र तेजोमय रूप भई तपाईहरूले ती दैत्यको नाश गर्नुहोस्। महादेवबाट यस्तो आज्ञा पाएका देवताले पुनः बिन्ती गरे, हे वृषभध्वज, हजुरको तेजको 1000 अंशको एकै अंशको पनि हामी धारण गर्न सामर्थ्य छैनौँ। महेश्वरको तेजलाई धारण गर्नु त के कुरा, हेर्नसम्म पनि हामी सक्दैनौँ। हे व्योमकेश, हामीबाट ती दैत्यको कदापि हार हुँदैन। हे भगवान, हजुरबाट नै त्रिपुरासुरको वध होस्। हे भूतेश, तिनीहरूलाई ब्रह्माबाट वरदान मिलेको छ कि त्यो पुर बनिएको 10,000 वर्ष बितेपछि ती तिनै पुरको सम्मेलन आधा निमेषसम्मका निम्ति हुनेछ। जुन वीरले त्यसै समयभित्रमा नै एकै बाणले त्यो तीन पुर भस्म गराउला, तब तिनीहरूको मृत्यु होला। यसबाहेक अरू कुनै कारणबाट तिनीहरूको मरण हुन सक्ने छैन। हे विभो, यस्तो वरदान पाएका दैत्यहरूको नाश गर्न हाम्रो कुनै उपाय र सामर्थ्य छैन। हे रुद्र, हामीमाथि प्रसन्न भई त्रिपुरासुरलाई नाश गरिबक्सियोस् भनी बारम्बार नमस्कार गर्दा भए। हे अगस्त्य मुनि, यसरी स्तुति गरेर खिन्न चित्त लिएका देवताहरूमाथि दया राखी श्री महादेवबाट आज्ञा भयो, हे देवता हो त्यो त्रिपुर त्यस्तो सुरक्षित र दुर्भेद्य छ भने म एकै बाणले भस्म गरिदिउँला। ती तिनैपुर भस्म गराउनका निम्ति दानवले रक्षित मयसँग लड्दाका मेरो बल थाम्न सक्ने एउटा रथ ठिक पार्नुहोस्, जो हिमालय पर्वत समान हुनुपर्छ। महादेवको यस्तो आज्ञा सुनि सम्पूर्ण देवता हवस् प्रभु भनी महादेवलाई नमस्कार गरी आनन्दमा परी आफ्ना आफ्ना स्थानमा जाँदा भए। त्यहाँ उपरान्त देवताहरूको सल्लाह अनुसार श्री महादेवका निम्ति विश्वकर्माले एउटा सुवर्णमय रथ बनाए। दुई चक्काले युक्त सो रथमा दक्षिण दिशाको चक्का सूर्यलाई बनाइयो र उत्तर दिशाको चक्का चन्द्रलाई बनाइयो। सूर्यपट्टिका चक्कामा 12 सूर्य र चन्द्रपट्टिका चक्कामा 27 नक्षत्र अवयव भए। 3 ऋतु एकापट्टि चक्कामा र 3 ऋतु अर्कोपट्टि चक्कामा राखिए। आकाशलाई रथको गजुर बनाइयो।
मन्दराचल पर्वतलाई चक्का अड्याउने धुर बनाइयो। अस्ताचल र उदयाचल पर्वत धुरका दुईपट्टिका चुकुल भए। रथको वेगका निम्ति अयन र संवत्सरलाई बनाइयो। चार समुद्र रथका कुण्डली भए र गङ्गा आदि नदीहरू वस्त्र र आभूषणले सजिएर स्त्री रूप भई रथमा चवार लिएर रहे। रथ हाँक्ने काम ब्रह्माले लिए। ब्रह्मास्वरूप ओमकार कुर्रा भनियो। छाताको रूपमा विन्ध्याचल पर्वतलाई लियो। त्यसको पार्श्वभाग मन्दाचल पर्वत भयो। सुमेरु पर्वतको धनु र शेषनागको ताँदो बनाइयो। रथको घण्टा सरस्वती भइन्। भगवान विष्णु अग्निबाणको अग्रभागमा रहे। चार वेद रथका चार घोडा भए। तारागण जति ती घोडाका गहना बनिए। हे अगस्त्य मुनि, यो ब्रह्माण्डभित्र जति जति चिज छन् ती सबै त्यो अनुपम रथका अवयव हुन गए। यसरी तयार भएको त्यो रथमा शशिशेखर शिव आई दशै दिशा कम्प गराउँदै आरोहण हुनुभयो। हे श्री महादेवका पार्षदहरू अघि पछि लागे। को को भने शङ्कु, कर्ण, गणेश कुमार, चण्डेश्वर, गणेश्वर, नन्दी, भृङ्गी, रिटी, तुण्डी, भूत, प्रेत, पिशाच, योगाक्ष आदि आफ्ना आफ्ना अस्त्र शास्त्र साथमा लिई शङ्ख, भेरी, मृदङ्ग आदि बजाउँदै श्री महादेवमाथि रङ्ग बिरङ्गी फुल, अबिर र लाजा वर्षाउँदै वर्षाउन लागे। त्यस बखतमा सर्वेश्वर श्री महादेवका तेजको भार सहन गर्नमा असमर्थ भएका देवताहरू मोहमा प्राप्त भएको अवस्थालाई देखे श्री शिवले आफ्नो अतुलनीय तेजलाई खिचेर केही कम गरेपछि देवताहरूमा रुद्र तेजलाई सहन सक्ने केही सामर्थ्य आयो। यस प्रकार देवताहरूबाट भएको यो महान योजना थाहा पाएका नारद मुनिले दैत्यहरू कहाँ गएर भन्न लागे, हे त्रिपुराधिपति दैत्यहरू हो, देवताहरूका स्तुतिबाट प्रसन्न हुनुभएका महादेव तिमीहरूलाई मार्न आउँदै हुनुहुन्छ। आफ्नो रक्षाको उपाय गरेनौ भने तिमीहरूको नाश हुनेछ। नारदजीका यी कुरा सुनि आफ्ना साथी विद्युन्माली र तारकाक्ष आदि दानवहरूलाई छेउमा बोलाई नारदजीका मुखबाट भनेका कुरा मय दानवले सुनायो। यो सुनि तारकले भन्यो, हे दैत्यराज, वास्तवमा देवताहरू मर्ने र हामीहरू नमर्ने छौँ। यो त्रिपुर अभेद्य छ। सम्पूर्ण देवता, किन्नर र गन्धर्व आदि जोसुकै आए पनि हाम्रो पुर अवध्य छ। शत्रु परास्त गर्न साम दाम दण्ड भेद आदि अनेक नीतिहरू छन्। आइलाग्ने बलिया शत्रुलाई आफूले पराक्रम गरी दण्ड दिनु उचित छ। हे राजन, चिन्ता नलिबक्सियोस्। तारकको यस्तो वचन सुनि विद्युन्माली बोल्यो, हे महाराज, हामी धेरै बलिया छौँ। ती देवताहरूले हामीसित युद्ध गर्न सक्दैनन्। हामीमाथि युद्ध गर्न आउने मूर्खको नाश निश्चित छ, यसमा कुनै शङ्का छैन भने हे राजन, हजुरबाट चिन्ता लिने कामै छैन। हामी सबै वीरतापूर्वक लड्नेछौँ र देवताहरूलाई जितेर छोड्नेछौँ र हजुरले इन्द्रपद समेतको भोग गर्न पाई बस्न सक्नुहुनेछ। त्यसपछि अघि हिरण्याक्ष र हिरण्यकशिपुले पाएका पदको समेत उपभोग गरी 14 भुवनकै स्वामी होइबक्सेला। विद्युन्मालीका कुरा सुनि बार बार शिरकम्प गराउँदै मयले भन्यो, हे दानव वीर हो, जसै गरे पनि जसो भने पनि अब नाश हुने दिन आयो। हेर, कुनै पनि शत्रु बली वा निर्बली जस्तो होस्, त्यहाँ साम दान दण्ड भेदको नीति अपनाउनु पर्दछ। कुरा ठिक हो, तर हामीलाई समेत सृष्टि गर्ने सम्पूर्ण जगतका ईश्वर स्वयं महादेव नै आज हामीलाई मार्न आउँदैछन् भने अब हाम्रो उपाय छैन। मुढेबल वा मूर्ख्याइले मात्र हुने केही होइन। हामीले त अब उनै परमेश्वर महादेवको शरणमा परेर दण्डवत गर्नु बाहेक अर्को उपाय म देख्न छोडेँ। हामी युद्ध गर्ने ध्येयले मूर्खतावश रणभूमिमा पुग्न साथ महादेवका दृष्टिपातले नै अवश्य भस्म हुनेछौँ, यसमा सन्देह नै छैन। ब्रह्मादि देवता पनि आफूलाई दुःख आइपर्दा जसका शरणमा पुग्छन्, जसले एकै पलमा सम्पूर्ण जगतको सृष्टि गर्न सक्छन्, संहार गर्न सक्छन्, जो भुक्ति दिने, मुक्ति दिने र जगतका कारण रूप दिने तिनै महादेवसित बराबरी छु भनेर युद्ध गर्न सोच्ने सोच्नै नहुने कुरा हो। विधिहीन हाम्रो तपस्याले केही हुँदैन, जसका प्रभावले हामीले आजसम्म भोग गर्यौं, यसैमा सन्तोष गरौँ। हे दानववीर हो, मैले भनेका यी कुराको विचार नगरी अझै पनि युद्ध गर्नमा उत्सुक हुन्छौ भने तिमीहरू सबै कालले प्रेरित भएका मात्र हौ। तारकाक्ष र विद्युन्माली आदि दानवहरूलाई दानवराज मयले यति कुरा भनेको सुनि नारदले सम्पूर्ण दैत्यको संहारका कारण भई भने, हे महाराज मय, अब तिम्रो तपस्या सकिँदै गयो, भोग ऐश्वर्य टुप्पामा पुग्यो, यो निश्चय भएछ। तर सङ्ग्राममा अघि नसरी नपुंसकता देखाउँदै शत्रुका शरणमा जानुभन्दा सङ्ग्राममा मरेर मोक्ष हुनु उत्तम ठहरिन्छ। यो हुन लागेको महायुद्धमा यदि महादेवका हातबाट मर्न पायौ भने उनकै स्थान प्रमथगण आदिका अधिपति हुनेछौ। शरण पर्न गयौ र हार स्वीकार गर्यौ भने पनि देवताका भलाइका निम्ति महादेवले तिमीहरूलाई मार्नु नै हुनेछ। लडाईँमा जित्न सक्यौ भने तिनै लोकको सुख भोग्नेछौ, मर्यौ भने मोक्ष हातैमा छ। यस्ता ठुला पदको स्वामी भएर पनि कायरता किन? हे राजन, राम्रो सोच। नारदजीले भनेका यी वचन सुनि तारकाक्ष र विद्युन्माली दैत्यहरू पनि आयुष्यहीन भइसकेकाले मोहमा परेर, हे महाराज, नारदजीले भन्नु भएका कुरा साह्रै उत्तम हुन् भनी मयपट्टि फर्किएर भन्न लागे। ती दुईका वचन सुनि मयले पनि हाम्रो विनाशको बेला भएछ भन्ने बुझी नारदजीका हित वचन सुनि हाम्रा श्रेयस्कर छन् भन्ने लाग्यो। त्यसपछि नारदजी प्रसन्न भई सकल दैत्यगणलाई युद्ध गर्नमा उन्मुख गराई कैलाश जाँदा भए। युद्धको लालसा गरेर रहेका ती दैत्यहरू पनि नाना प्रकारका शस्त्रास्त्रले सुसज्जित बनी युद्धका निम्ति तयार भए। तारकाक्ष, विद्युतमाली आदि वीर वीर दैत्यहरू युद्धको निश्चय गरी अनेक किसिमका बाजा बजाउँदै मय राजाका अगाडि आई सिंहनाद गर्न लागे। दानवहरूको सैन्य समूह दानवहरूमा भयदायी देखियो। ती आपसमा भन्न लागे, ऊ रथ आयो, रथ आयो, ध्वजा पनि देखिन थाल्यो। यस्तो भन्दै भएर शीललाई त्यागी कुमतिले घेरेका ती दैत्यहरूले युद्धको निश्चय गरे। कालले निल्न आँटेका ती दैत्यहरू अग्निका ज्वालामा कसरी पुतली आदि किराहरू पर्न जान्छन्, त्यसै गरी शिवजीको रथ कहिले आइपुग्छ भनी हेर्न लागे। हे अगस्त्य मुनि, उता नन्दीश्वर आदि गणहरूले पनि पश्चिम सागरका शिरोभागमा रहेका अनेकौं ध्वजा पताका आदिले शोभायमान भएको सुमेरु पर्वत झैँ त्रिपुरलाई देखि सिंहनाद गर्न थाले। देदीप्यमान कुठार लिएका चण्डेश्वर ठुलो मुख भएका प्रचण्ड प्रमथादि गणका अघि अघि त्रिशूल हातमा लिएर शिवतुल्य पराक्रम गर्दै अघि आए। शङ्कु नायक पनि मुसल हातमा लिएर उनका पार्श्वभागमा उभिए। आफ्ना आफ्ना आयुध वज्र, त्रिशूल, गदा, परिधि आदि लिई नन्दी, भृङ्गी, वीरभद्र आदि अनेक गण पनि युद्धका निम्ति अगाडि आए। यता दैत्यगण पनि श्री महादेवको रथ आएको देखि युद्ध गर्न अनेक प्रकारका दिव्य आयुधहरू लिई शिवगणहरूसँग क्रोधका साथ युद्ध गर्न लागे। त्यस बखतमा महादेवले त्रिपुर भस्म भए जस्तै देखि हास्य गर्दै सिंह गर्जे झैँ गर्जिएर युद्ध गर्न लाग्नुभयो। नन्दीले महाबली दैत्यगणसँग युद्ध सुरु गरे। भृङ्गीले विद्युत प्रभामाथि 10 बाण छोडी भेदन गर्दा उसले पनि राता राता आँखा पारेर शिलाले ठोक्यो, तर भृङ्गीलाई केही भएन। त्यसपछि भृङ्गी र रिटीले विद्युत प्रभाका ढाडपट्टि प्रहार गरे अनि उसले पनि पूर्ण हुङ्कार गर्दै भृङ्गी र रिटीलाई प्रहार गर्यो। त्यो प्रहारको वेदना सहन नसकी ती दुवै त्यहाँबाट हटे। जब विद्युत प्रभाले तिनीहरूलाई जित्यो, त्यसपछि गणनायक गणेशका काँधमा 1000 बाण छोड्यो र भेद गराई अरू 10 बाण पनि छोडी उनका मर्म मर्म ठाउँमा घाउ पारी वेदना गरायो। आफूलाई मर्माहित गराएको देखि रिसले आकुल भएका गणेशजीले पनि आफ्नो सुँड विद्युत प्रभाका गर्दनमा पसारी बेरेर मत्ता हात्तीले कमलका फुललाई सुँडले बेरे झैँ तलाउ उनले पनि बेरेर तलाउबाट उखेलेर फ्याँके झैँ त्यो दैत्यको शिर पनि चुडाएर फ्याँकिदिनुभयो। दैत्यका शिरबाट चुँडिएको शिरको शोभा सरोवरबाट उखिलिएको र हात्तीका दाँतमा अड्किएको कमलको फूलको जस्तै भयो। त्यो देखेर भृङ्गीले नाना तरहका गाना गाए। यसरी हर्ष मानिएको देखि नेमी र बल नाम गरेका दुई दानववीर झन रिस उठ्यो र गणेशजीका मर्मस्थानहरूमा बाणले हानी घाउ गराउन लागे। शङ्कुकर्ण अघि सरेर ती दैत्यहरूलाई बिचैमा रोकी तिनका रथ, घोडा, सारथी, ध्वजा आदि काटी रथहीन बनाइदिए। फेरि अर्को रथमा चढेर आई ती दुई दानवहरूले चण्डेश्वर गणेशजीका मर्म मर्ममा अर्को पल्ट पनि हजारौँ बाण हानेर घाउ नै घाउ बनाइदिए। क्रोधले चुर भएका गणेश्वरले पनि लाल लाल आँखा पारी डरलाग्दो मुसलले हिर्काई दुवैलाई मारिदिनुभयो। त्यहाँ उपरान्त त्रिपुरवासी मुख्य मुख्य दैत्यहरू अति क्रुद्ध भएर बराबरका समूहमा आएर नाना प्रकारका चक्र, वज्र, त्रिशूल, भाला, मुङ्ग्रा आदि लिई महादेवका गणमाथि प्रहार गर्न लागे। शिवजीको आज्ञा पाएका शिवगणहरू पनि उन्मत्त सिंहले वनका मृगादि अरू पशुहरूलाई जसरी हिर्काउँछ त्यसै गरी दैत्य र दानवका सैन्य समूहलाई हिर्काउँदै छिन्न भिन्न भएको बादल र वज्रका चोटले चकनाचुर भएका पर्वतहरूका टुप्पा झैँ दौडधुप र भागाभागले दैत्यहरू पश्चिम समुद्रमा गएर पर्न लागे। नेमी र बलनाम गरेका दैत्यहरूलाई शङ्कुकर्ण गणनायकले मारे भन्ने कुरा जब दैत्यहरूले सुने तब अति क्रोधित भएर तारक दैत्य आफ्ना पुरबाट निस्केर गणनायकहरूमाथि झम्टिएर अनेकौं बाण वृष्टि गरायो। गणनायक शङ्कुकर्णले पनि त्यस महाबली दैत्य तारकका शिरमा वज्र प्रहार गरी सिंहनाद गरे। चोट खाई रिसले आगो भएको तारक दैत्यले पनि लडेका ठाउँबाट उठी शङ्कुकर्णमाथि चक्रको प्रहार गर्यो। गणेश्वर शङ्कुकर्णले पनि वेदना खप्न नसक्ने खालको मुड्कीले दैत्यलाई हाने। कठोर मुड्की खाएको दैत्य मूर्छा भई भूमिमा गिर्यो र हातमा भएको आयुधलाई त्यागी पीडा सहन नसकी सदाका निम्ति बिदा भयो। यस्ता प्रकारसँग मृत्यु भएको देखि हतार हतार अरू दानवहरूले उठाएर मय दानवका भवनमा पुर्याई सबै हाल बताई अनेक तरहसित आलाप विलाप गर्न लागे। ती रुँदै गरेका दानवहरूलाई दैत्यराजले भन्यो, हे दानवराज हो, मेरा घरभित्र अमृत कुण्ड छ, त्यसमा मरेका दानव दैत्यहरूलाई लगी चोबेर बचाऊ। मयको यो आज्ञा सुनि प्रसन्न हुँदै अमृत कुण्डमा लगी डुबाई तारकासुरलाई बचाए। साथै अरू मरेका सबै दैत्यहरूलाई पनि बचाए र मय दानवलाई सबैले शिर निहुराई प्रणाम गरे। केही समयपछि अमृतमा चुबिएर बाँचेको त्यो तारकाक्ष बडो वेगका साथ फेरि रणभूमिमा आई ललकार्यो। यो देखि बायाँ हातले ब्रह्माजीले त्यसलाई देखाई महादेवसित भन्नुभयो, स्मरहर हे महादेव, त्यो दैत्य अघि यहीँ रणभूमिमा मरेको थियो, त्यो अहिले बाँचेर आएको छ। हे देवादिदेव, मयका घरभित्र अमृतको कुण्ड भएकाले उसले मरेका दैत्य र दानवलाई बाण प्रहार गरेर त्यो अमृतको दानवलाई बचाउँछ। जति मरे पनि अमृत रहेसम्म बार बार बचाउनेछ। यसकारण बाण प्रहार गरेर त्यो अमृतको शोषण नगरेसम्म यी मर्ने छैनन्। ब्रह्माजीबाट यो कुरा बुझेपछि महादेवले बाण प्रहारद्वारा अमृत शोषण गर्नुभयो। यसपछि ब्रह्मा बिन्ती गर्नुहुन्छ, हे विश्वेश्वर, अब नारायण शर ग्रहण गरी बक्सियोस्। मैले त्रिपुर दैत्यसँग हजुरले युद्ध गर्नुभएको देखेँ। आज पूर्ण 10,000 वर्ष व्यतीत भइसक्यो र पनि यो त्रिपुर नाश हुन सकेन। हे भगवान, ती तीन पुर अब आधा निमेषभरका निम्ति एकै ठाउँमा भेला भएर तुरन्त अलग हुनेछन्। जोडिएका पुर अलग भइसकेपछि तिनको नाश गर्ने अर्को उपाय छैन। हे नाथ, यदि मेरो निवेदन स्वीकार हुन्छ भने नारायण शर प्रहारद्वारा त्रिपुरको नाश गरी देवताको उद्धार होस्। अब बेला भयो, त्यो बाणले चाँडो ती शत्रुको नाश गरी बक्सियोस्। ब्रह्माजीको यो सल्लाह र निवेदन अनुसार महादेवले आफ्नो पिनाक धनुमा त्यो उग्र बाण चढाई धनुलाई तलमाथि पार्नुभयो। ठिक त्यसै बेला आधा निमेषका निम्ति ती तीन पुर जोडिए। त्यही मौका पर्खिरहनुभएका श्री महादेवले आफ्ना योग बलले गरिकन निश्चल गराइदिनुभयो। त्यो बेला सम्पूर्ण ब्रह्माण्ड नै निश्चल भयो। त्यसपछि जसका अग्रभागमा अग्नि र सोम रहेको नारायण रूपी बाण थियो त्यो प्रहार गर्नुभयो। त्यस त्रिपुरका महलहरूका चारैतिरबाट आगो उठी दग्ध हुन लाग्यो। यो देखेर श्री महादेवले नन्दीलाई अह्राउनुभयो, हे नन्दी, तिमी चाँडो जाऊ र अग्निलाई भन कि मयको घर र उसलाई दग्ध नगराउनु, किनकि मय मेरो भक्त हो। महादेवको यस्तो आज्ञा सुनि आफ्नो तपोबल र योग बलले वायुरूप भई चाँडो गएर नन्दीले मयका निजी घरमा प्रवेश गरे। मय दानवले शिवलिङ्ग अगाडि राखी शिवजीको ध्यान गरी बसिरहेको नन्दीले देखेर उसलाई भने, हे मय दानव, तिमीलाई अग्निले जलाउने छैनन्, नडराऊ। यस्तो वचन सुनि मयले नन्दीलाई शिवका गण भन्ने चिनेर नमस्कार गर्यो। त्यसै बखतमा अग्नि पनि त्यहाँ आइपुगे। अग्निलाई महादेवबाट भएको आदेश नन्दीले सुनाइदिए। यस्तो आदेश सुनि अब तिमी यहाँबाट निस्किएर जाऊ भनी अग्निले मयलाई आज्ञा गरे। यो आज्ञा शिरोपर गरी सुवर्णमय शिवलिङ्गलाई दानवराज मयले तत्काल पातालमा लग्यो। नन्दीले पनि महादेवका सामु आई सम्पूर्ण विस्तार सुनाए। त्यसपछि त्रिपुर भस्म हुन लाग्यो। त्यहाँका घरहरू नष्ट हुन लागे र अनेकौं दानव परिवारहरू रोए कराए। वस्त्र खुस्किएका, पहेँला र उच्चस्तन भएका, मदले विह्वल नेत्र भएका, आफ्ना पतिहरूका प्रिय भएका, आफ्ना झ्याल विमान र अटालीमा रहेका स्त्रीहरू अग्निबाणका आगोले भयभीत हुँदै घर घरमा यत्रतत्र दौडन लागेका देखिन्। शिवभक्ति र सद्गुणले हीन देख्नमा पर्वताकार दैत्यहरू सागरमा खस्न थाले। यसरी आकुलताका साथ सागरमा खसेका स्त्री पुरुषहरूलाई अनेक जलजन्तुले खान थाले। पतिलाई जलमा गिरेको देखि कति स्त्रीहरू विलाप गर्दै अग्नि प्रवेश गरेको पनि देखिन थाल्यो। हे मुनि, विष्णु अग्नि र सोममय बाणले भस्म गराई त्यो सम्पूर्ण त्रिपुरलाई सागरमा डुबाई त्यो बाण पुनः शिवजीका हातमा पुग्यो। यसरी त्रिपुरको विनाश भएर आफ्ना आफ्ना अधिकारहरू फेरि प्राप्त गरेका ब्रह्मादि देवताहरूले शिवजीलाई प्रणाम गरी स्तुति गर्न लागे। हे त्रिपुरान्तक, यो जुन रौद्रकर्म आज हजुरबाट भयो, यस्तो अरू कसैबाट हुँदैन। हजुरबाहेक यो त्रिपुरको नाश गर्ने कसैबाट पनि सक्दैनथ्यो। हे महादेव, हाम्रो आपद र कष्ट नाश गर्ने, दैत्यहरूको निर्मूल गराएर हाम्रो उद्धार गर्ने यस्ता हजुरलाई हाम्रो कोटि कोटि नमस्कार छ। यस्तो स्तुति सुनेर महादेवबाट आज्ञा भयो, हे ब्रह्मा, हे देववृन्द, तिमीहरूलाई मैले पुत्र झैँ पालना गर्नुपर्दछ। आज शत्रुको विनाश भयो, जसबाट तिमीहरूको अभिलाषा पनि पूर्ण भयो। अब प्रसन्नता पूर्वक आफ्ना आफ्ना स्थानमा गएर ढुक्क भएर सबैजना बस। श्री महादेवबाट यो आज्ञा पाएका ब्रह्मादि सम्पूर्ण देवताहरू शिवजीलाई प्रणाम गरी आफ्ना आफ्ना आश्रममा जाँदा भए। देवताहरू विदा भएर गएपछि साध्यादिगण देवताहरूबाट पूजित भई नन्दी भृङ्गी भूत प्रेतले सहित भएर महादेव पनि आफ्नो लोक कैलाशतर्फ जानुभयो। हे अगस्त्य मुनि, यो अवर्णनीय त्रिपुर दाहको कथा मैले तपाईँलाई सुनाए। कुनै पनि शिवभक्त मनुष्यले प्रसन्न मनले पवित्र भएर यी दिव्य र पुण्य चरित्रको पाठ गर्ला, सुन्ला, सुनाउला, त्यो पाप रहित भई अन्त्यमा देवता समान स्वर्गमा गई सुख भोग्नेछ भन्ने सम्मको कथा यस अध्यायबाट। नारायण हरिहरि। जय जय श्री स्कन्द पुराण केदार खण्डे माघ महात्म्य कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वरी व्रत कथायां त्रिपुरदाह वर्णनं नाम पञ्चमोऽध्याय। नारायण हरि हरि। उपनयतु मङ्गलं वः सकल जगन्मङ्गलालय श्रीमान् दिनकर किरण निबोधित नव नलिन दल निवेक्षणः कृष्ण। काले वर्षतु पर्जन्यः पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणाः सन्तु निर्भयाः अपुत्राः पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धना सदना सन्तु जीवन्तु शरदां शतां। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्रार्चितोदारकथा प्रसङ्गम्। या कुन्देन्दुतुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्कर प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयामि। सम्पूर्ण दर्शकहरूले हातमा लिएको पुष्पाञ्जली स्वस्थानी पुस्तकमा चढाएर ढोक गरी प्रसाद ग्रहण गर्नुहोला। जय श्री स्वस्थानी माता।